हजार घाइते अपाङ्ग छन्। कसैको बमले दुवै हात चुडियो, उसलाई आफ्नो प्राण धान्नको निम्ति एक गाँस खाना पनि अरू कसैले खुवाइदिनुपर्छ। जसको माइनले दुवै आँखा उडायो ऊ आज सेतो छडी बाटोमा यताउता ठोक्दै आफ्नो भविष्यको पाइला बढाइरहेको छ। जसको दुवै खुट्टा चुडियो ऊ आज व्हिल चेयरको सहारामा आफ्नो भविष्य डोर्याइरहेको छ। हामीलाई यो व्यवस्था होइन, जनताको व्यवस्था चाहियो भन्दा हजारौं मान्छेहरू बेपत्ता भए। हाम्रा पत्रकार साथीहरूले जनताको भाषा पत्रिकामा लेख्दा उहाँहरूको प्रेस जलाइयो, उहाँहरूको कलमको निब भाँचियो, प्रतिबन्ध लगाइयो। सजिलै गणतन्त्र आएको होइन। सम्झनुहोस्, हजारौं मान्छे बेपत्ता भए, हजारौं मान्छेको बलि।
अन्याय सुन्न तयार छैनौँ, तिमीबाट राष्ट्रघात मान्न तयार छैनौँ, तिम्रा लागि अझै लड्न तयार छौँ।
तेरा बाबु साहेब आएको देखिन, बाटो छोड। छुइन्छ परबाटै। तेरा बाबु साहेब आएको देखिन, शिर झुका।
सेवा खाजाका देखि चौदाङ दिसिनो।
मुन्चे खाने भाषा नबोलेस्, बाबु साहेबले बुझ्दै बोलेस्। छिटो छिटो छिटो। लु जाउँ, बाबु साहेबले बोलाउनु भएको छ, जाउँ न। भनेको सुनिनस्? हिँड भनेको। संविधान।
सासु यस्तै दिन्थ्यो
अब छोरी भन एउटा।
रुएको माइक अलिकति। आयो अब।
आफ्नो होस् या अर्काको, एक एकलाई चेक गर्ने, बुझ्यौ?
हुन्छ साहब। ए लाइन लगाएर आइज। के छ? ल दादा। हो।
ओहो, कहाँ पुगेर आइयो त?
पर।
माओवादीलाई चामल पुऱ्याएर आएको है क्या हो?
होइन।
अनि पोका पाकी पनि ठुलै छ, कतै बम त बोक्नु भएको छैन? छैन छैन। अनि घरमा गाई भैँसी पो पाल्ने गरेको छ कि छैन?
छ।
ओहो, भनेपछि मै खानु मन लाग्यो भने चाहिँ त्यतै आउँछु ल, भरै आउँछु।
गुड मर्निङ छ है मिस।
Good morning.
एकैछिन मिस, चेकिङ चलिरहेको छ। अब तपाईँलाई त थाहा छँदैछ देशको स्थिति, को आफ्नो को बिरानो पत्तै नहुने मिस। चेकिङ
के भन्नुभयो?
चेकिङ
तपाईँहरूले मलाई चिन्नु भएन क्या हो? म सधैँ यही बाटो हिँडिरहेको छु त। विद्यालयमा नानीहरूको इक्जाम चल्दैछ, क्वेसन पेपर मैसँग छ। मलाई जान ढिलो भइसक्यो, मलाई जान दिनुहोस्। तपाईँहरू तपाईँहरूको काम गर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्।
साहब, मिसलाई त अभिवादनै चल्छ जस्तो छ नि।
ए कुरो त्यसो पो हो। त्यसो भए लाल सलाम छ है कमरेड।
तपाईँहरूले मेरो कुरा सुनिराख्नु भएको छैन कि बुझिराख्नु भएको छैन? मैले अघिदेखि भनिरहेको छु, म टिचर हो, म यो अभिवादन सभिवादन केही पनि जान्दिनँ। मलाई यहाँदेखि जान दिनुहोस्। तपाईँहरू तपाईँहरूको काम गर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्।
भनेपछि तपाईँ टिचर पर्नुभयो होइन त? केटा हो, यसो गरौँ, आज मिसले हामीलाई नै पढाउनुहुन्छ, पढ्ने होइन त?
पढ्ने साहब।
हामी नै लेखौँला एक्जाम, के कसो?
हो नि साहब,
तपाईँहरू मेरो यहाँ टाइम वेस्ट गर्दै हुनुहुन्छ, मैले भनिरहेको छु, मलाई यहाँदेखि जान दिनुहोस्। तपाईँहरू तपाईँहरू काम गर्नुहोस् है। नछुनुहोस् भनेको।
हामी पनि हाम्रै काम गरिरहेछौँ त। अब सरकारको आदेशै यस्तै छ त, यसमा हाम्रो के गल्ती? आदेश त पालना गर्नु पर्यो, के कसो केटा हो?
हो नि साहब,
आज मिसलाई अलिक खानै नखाएर आए जस्तो देख्दैछु। यसो गरौँ मिस, केटा हो, पल्टन घरमा खाना त छ नि,
छ नि साहब।
लागो मिस। अप्ठ्यारो मान्नु पर्दैन मिस, म खुवाउला नि तपाईँलाई कुकु कुकु।
तपाईँलाई थाहा छ तपाईँ यो के गरिराख्नु भएको छ भनेर? तपाईँहरू त यहाँ सुरक्षाकर्मी, सुरक्षा गर्न बस्नुभएको मान्छे, उल्टै चेकिङको नाममा मलाई यहाँ रोकेर आतङ्कित बनाएर मलाई अब्युज गर्न खोज्ने? नछुनुहोस् भनिरहेको छु है मैले,
भनेपछि उहाँ त कमरेड मात्रै होइन, कमान्डरै पर्नुभयो जस्तो छ। कतै ट्रेनिङ गर्दाखेरि कुइनामा चोट त लागेको छैन खोइ त? ओ सरी सरी सरी, पक्कै पनि घुँडामा चोट लागेको हुनुपर्छ।
नछुनुहोस् भनिरहेको छु। मलाई यो छुएर बोलेको बित्तिकै पनि मन पर्दैन।
भनेपछि तपाईँलाई छोएर बोलेको मन पर्दैन होइन त? केटा हो, यसले धेरै बोली खाद्य यसलाई खोरमा
हुन्छ
मानव अधिकार भन्ने चिज भन्नुहुन्छ। यदि म यहाँनिर बाँचेको छु भने तपाईँलाई छोड्दिनँ।
साहब, भागो
भागी कि भगाइस्?
भागेको साहब।
यो बन्दुक चाहिँ के तँलाई सिराइली हाल्नु दिएको? पड्काउन सकिनस् तेरी आमालाई? छिटो जा, त पनि जा।
पिट गरेर गुपो खुवाएन कि बालक यो हालिबसेको छ।
दुःख कसलाई परेको छैन? कम्तीमा छोरालाई त सम्झिनुहोस्। तपाईँले यस्तो गर्नुभयो मेरो झन् को नै छ र? बाँकी एउटी छोरीलाई त ती दरबारका गिद्धहरूले शरीरका अङ्ग लुची लुची बलात्कार गरेर मारिदिए। त्यति मात्र कहाँ हो र? पानी भर्दा मन्दिर जाँदा तल्लो जात भनेर कति हेला गरे। अब म पनि मरौँ त। मर्नु मात्र एउटा जिन्दगीको विकल्प होइन नि दिदी। तर अब चुप लागेर बस्नु हुँदैन दिदी।
हामी बोले नि मरिने रहेछ, नबोले नि मरिने रहेछ। आखिरमा मर्नु नै छ भने त बोलेर नै मरौँ न दिदी। हामी कहिलेसम्म यिनीहरूको अत्याचार सही बस्ने, कहिलेसम्म बलात्कृत भइबस्ने, कहिलेसम्म चुप भइबस्ने? जबसम्म तपाईँ हामी मिलेर यस्ता विभेदहरूको विरुद्धमा आवाज उठाउँदैनौँ तबसम्म त हामी पशु सरह नै मरिने रहेछ त।
कसले सुन्छ हाम्रो कुरा? कसले सुन्छ हाम्रो कुरा? कसलाई सुनाउने? बोल्यो कि मारिहाल्छ। बिचरा मेरो जानको के जान्छ? हलो कोदालो गरेर खाने मान्छे सोझोकै कारण मारियो होइन। जसलाई पीडा सुनायो उसैले सुन्छ।
दिनेछौँ। तपाईँ हिम्मत गर्नुहोस् दिदी। हामी यो अभियानमा लामबद्ध भइसकेका छौँ दिदी। जब जब यस्ता अन्याय र अत्याचार सीमा नाग्छ तब विद्रोहको ज्वालामुखी फुट्छ। त्यसको नेतृत्व हामी गर्नेछौँ र यिनीहरूलाई खाक बनाउनेछौँ दिदी। तपाईँ हिम्मत गर्नुहोस्, हामीलाई तपाईँहरूको साथ चाहिएको छ। तपाईँको श्रीमानलाई त हामी फर्काउन सक्दैनौँ होला दिदी, तर पक्कै पनि ती हत्याराहरूलाई हामी सजाय दिन सक्छौँ। तपाईँको घर खेत फिर्ता गर्न सकिन्छ दिदी। तपाईँको मात्र होइन, यो देशका थुप्रै दिदीबहिनी आमाहरूको घर खेत फिर्ता गर्न सकिन्छ। मान्छे भएर बाँच्ने अधिकार दिलाउनु छ। जनतासँग खाएको कसम र शहीदको सपना पुरा गर्न हामी दृढ सङ्कल्पको साथ सधैँ अगाडि बढिरहनेछौँ। तपाईँहरूको मुहारमा मुक्ति र बिहानीको झुल्को झुल्काउनेछौँ र यो देशमा मुक्तिको बिगुल फुकिरहनेछौँ।
के हुँदैछ यहाँ? के को बैठक हो? ओइ हेर त, प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ तानाशाहहरू, तिम्रा बर्बर स्वेच्छाचारका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहन्छौँ, उठाइरहन्छौँ।
हामीले यति मात्र उपलब्धिका लागि लडेका थियौँ। हामीले ल्याएको व्यवस्थामा जनताहरू सम्मानित, समस्याविहीन, सुखी खुसी हुन्छन् भन्ने होइन र? लासहरूको पहाड चढेर, रगतको महासागर तरेर के सिंहदरबार छिर्नु मात्र हाम्रो उद्देश्य थियो? कि राजतन्त्रका मण्डले कुण्डलेहरूलाई मलजल गर्नु थियो? कतै बिर्सिनु त भएको छैन नि कमरेड? हजारौँ दिदी बहिनीहरूको सिउँदोको सिन्दुर पुछिएको, काख रित्तिएको, परिवार उजाडिएको, घाइते अपाङ्ग बेपत्ता भएको, अझै पनि ती बुढी बामा आफ्नो सन्तान आउँछन् कि भनेर बाटो कुरिरहेका छन्। हामीले यो देश र जनताको लागि के चाहिँ गरेनौँ होला? घाँस बाँड्यौँ, सपना बाँड्यौँ, रगत बगायौँ, सिङ्गो जीवन बलिदान दियौँ। जिन्दगीमा रङ्गीन इन्द्रेणीका रङ्गहरू त्यागेर क्रान्तिमा होमिनु भयो। आज एउटा फिक्का रङ देख्दैमा किन लोभिँदै हुनुहुन्छ कमरेड? भौतिक सम्पत्ति आफ्नो नाममा नराख्ने भनेर नाकमा लगाएको फुलीसम्म पार्टीमा बुझाउने कमरेडहरू आज आएर किन पश्चाताप गर्दै हुनुहुन्छ? अभाव त तपाईँलाई मात्र होइन कमरेड, जनयुद्धमा नहिँडेका साथी सङ्गीहरूको पनि जीवन खासै बदलिएको छैन। व्यवस्था पछिको अवस्था बदल्ने समाजवादी क्रान्ति गर्नै बाँकी छ, वैज्ञानिक शिक्षा बदल्नै बाँकी छ। के पायो प्रश्न आउन सक्छ। हामी के पाउन क्रान्तिमा लामबद्ध भएका थियौँ? सांसद बन्न, मन्त्री बन्न, कि सम्पत्ति कमाउन, कि अर्को शासक बन्न? सोच्नुहोस् कमरेड, सोच्नुहोस्। अह होइन, एकात्मक एकीकृत राज्य व्यवस्था भत्काएर गणतन्त्र ल्याउनु हो। समाजवाद साम्यवादले सबैलाई बराबर मुक्ति दिनु हो। हाम्रो झन्डा नढलोस् भनेर हामी ढल्दै गर्दा तपाईँको हातमा हाम्रो झन्डा थमाएको हो कमरेड।
यो देशमा परिवर्तनका झोक्काहरूले थुप्रै परिवर्तनहरू ल्याए, तर भुइँ मान्छेको मुहारमा न पञ्चायतको झिल्को पर्यो न राजतन्त्रको उज्यालो नै छायो। तर परिवर्तन यसरी भयो। उमेरसँगै चाउरिँदै गएको मुहारमा फेरि अर्को निराशा र दमनको थर्सा थपियो। तर आजकल निमुखाहरूको झुप्रो छाप्रो र अनुहार गणतन्त्रको उज्यालोले छाउने गरेको छ। खबरदार, सामन्तवादका अवशेषहरूले फेरि चिहानबाट टाउको उठाउने प्रयत्न गरिरहेका छन्। फेरि हाम्रा आमाहरूलाई बलात्कार गर्न तम्सिँदैछन्, दास र अछुत बनाउन खोजिरहेका छन्। कमरेड, हाम्रो बलिदान चान्चुने थिएन र छैन पनि। हरेक दशक परिवर्तनको दशक रहेको छ। कुर्सीमा मन्त्रीहरू फेरिए, व्यवस्था बदलियो, तर कर्मवीर मान्छेको अवस्था अझै बदलिएन। आमा, हाम्रो भौतिक शरीर ढलेको छ, तर हाम्रो आस्था ढलेको छैन, विचार गलेको छैन। आमा, हामी सडेका छैनौँ, हामी मरेका छैनौँ। हामी घाम भेट्न हिँडेको मान्छे, जुन टिप्न भिरेको यात्री, आगोको कुनै प्रभाव छैन यात्राहरूमा। भुइँ कुहिरो माथि उठेपछि अवश्य एक दिन सगरमाथाको उचाइ चुम्नेछौँ। कति पनि निराश नहुनुहोला आमा।
केटा हो, रमाइलो भयो नि त।
साह्रो दामी।
कहाँ दामी मात्र आनन्द, स्वर्ग स्वर्ग पुगे नि म त एकछिन।
मेरो सङ्गत गर न केटा हो, मेरो यस्ता चरी त नि म दिनै पछि फेरि फेरि तिमीहरूलाई।
हजुर चरीको लागि त हजुर केही सङ्गत।
तर केटा हो, भेडाहरू कम भयो के?
खाना तपाईँले भेडाको टेन्सन लिने नै होइन नि। भेडा भेडा सबका सब भेडा। यसो हातमा नुन देखाए जस्तो गरेर सुई पार्नुपर्छ भेडाहरू त तिन कुनेमा जत्तिकै।
लु केटा हो, एकछिन बसौँ।
ओहो, म त यहाँ बस्नु नहुने पो रहेछ, अहिले जने फुकाल्नु पऱ्यो बर्बाद हुन्छ। उता जा, म बस्दिनँ, उता जा।
के भन्छौ? शहीद दिलबहादुर रम्तेल रम्तेल। ओहो,
कसरी बस्नु त त्यहाँ त्यो रक्तको छेउमा?
लु नहुने रहेछ जाठो।
हेत्तेरिका केटाहरू पनि तँ के त सलक्क जिउडाल परेको, टक्क कम्मर छिमेको, मिस वर्ल्डले जस्तै ट्वाक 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 गरेर आउने, त्यो पनि त रम्तेलै हो।
राम राम राम, सुनपानी सुनपानी सुनपानी, के गर्नु
हाउ, यो सुन पानी भन्दा पनि यो मुत पानी चाहिँ रोक्नु राम्रो होइन गरे नि त, फेरि किडनी बिग्रिन्छ भन्छ।
हावाको फ्लारा भए पनि केटा हो, तिन कुनेमा भेडाहरू चाहिँ भेला पारेकै हो। अब अझै भेडाहरू भेला पारेर पुरुक पुरुक उफारेर नि श्री 5 बडा महाराज धीराजलाई विराजमान मात्रै गराउन पाइयो भने केटा हो, त्यस पछाडि त हामी पनि राजै बराबर। ती मुला भेडाहरूलाई त त्यसै पनि थुनिहालिन्छ नि।
थुन्नुपर्छ।
फेरि राजा कहाँ भेडामा मात्र अड्केको, राजा आउन म त अघिको जस्तो गरेर गडक गडक ए घोडा चोर्छु भनेको नि हौ।
माको सँगै केटा हो, घोडाहरू त नि लाइन लगाइन्छ के, लाइन। तर केटा हो, मेरो त अब त्यत्रो ब्याङ्कमा लोन छ, मिलाउनु पर्यो। यताको जाबु त सानोतिनो बिजनेसले नि केही पार लागेन के, यसो विदेशतिर पनि बिजनेस गर्नु पर्यो होइन? तर त्यस पछाडि त नि दुई चारवटा फाइल त म त्यसै त्यसै साइन गरेर लाउँछु, नत्र त राजा आए पनि के र हो, बाजा आए पनि के हो।
हाउ अलि बिस्तारै बोलौँ न, अहिले यस्तो कुरा जनताले थाहा पायो भने त फेरि भेडा बनेर उफ्रिनै छोड्छ नि क्या। यस्तो कुरा त नि हामी बिच गोप्य है, अझै हाम्रो भित्री कुराहरू त के के छ के के।
केही नाप्दैनन् हो केटा हो, केही नाप्दैनन्। ऊ पनि त भेडै त हो नि। सही चुन्नु गुरुङ। केटा हो, तिमीहरूले एउटा कुरा याद गरेको गरेनौ? यहाँ हेर त, यस्तो कलकलाउँदो जवानी, यतिको कलकलाउँदो जवानी भेट्यो त नि केटा हो, म झ्याप्पै कान्छी बिहे गरिदिन्थेँ हौ।
हाना तिम्रो चाहिँ कतिवटा कान्छी पनि?
बाघको हजारवटा गोठी हौ।
फेरि चुप लाग चुप लाग, अलि बिस्तारै बोल। यी घोडाहरू थाहा पाएन भने त फेरि बिउजेर बन्दुक लिएर आउँछन् नि त, फेरि उडाइदिएला नि फेरि तेरो गोठ सोट। कलकलाउँदो जवानीको कुरा गर्ने भने त यता रमतेल हेर्न, 14 वर्षको उमेरमा ढुङ्गाको मूर्ति बनेर बस्नु परेको छ, नत्र घोडा नै चढ्न पाए, नत्र भेडा नै बन्न पाए।
हाउ बिरुवामै नि मठेछ नि त।
त्यही त हो।
तर यो शालिगहरू हेर्नु त केटा हो, के के नै गर्छु के के नै नाप्छु भनेर आएको थियो होला, अहिले ढुङ्गाको शालिग बनेर बस्नु परेछ। न अब यिनीहरू लड्न सक्छ न बोल्न सक्छ। तर केटा हो, म यी राता मान्छेहरूबाट अछुतो रहे पनि तर कम्तीमा यिनीहरूले लडेर युद्ध गरेर सहित भएकै कारण त हो अहिले हामीले यसरी चिच्याइ चिच्याइ बोल्ने अधिकार पाएको, नत्र त कहाँ भेडाहरू उफार्नै पाउँदिन थियौँ नि।
हो नि, राजाको पालामा कहाँ यतिको बोल्न पाउनु त, बोल्यो कि अघि कन्सेटीमा दुई नाल तेर्साएर कुकुर मरे जस्तो मर्नु पर्थ्यो। दिदी त टप्प टप्प टिपेर राख्नु पर्थ्यो कि कसो?
मेरो बाउबाजेको पालामा नि केटा हो, मेरो बाउबाजेहरू घोडामा गडक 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 सात गाउँ चार्थे। मान्छेहरू त बाटो मुनि जदव हजुर भनेर बस्थे। के भनेर बस्थे अरे? हो यसरी नै नोकर चाकर अलि गोठाले सुसारे कति हो कति नाथे हो। यिनीहरूले गर्दा हिजो अस्तिसम्म हो, हिजो अस्तिसम्म मेरो घरमा हली बस्ने मान्छे अहिले ऊ ओडाको अध्यक्ष भएको।
हो अहिले ठिक कुरा गर्यो। जब यिनीहरूले गर्दाखेरि जब मेरो घरमा जुठो गर्ने जुठो भाँडा मोल्ने सांसद भएर बसेको छ।
हाउ त्यति मात्र कहाँ हो र, हिजो मेरोमा कुत्तो कोदालो हँसिया अर्जाम्ने, जाब दुई माना दिनुहोस् न हजुर भन्दै भोटो थाप्ने, आज ऊ मन्त्री भएको छ। अनि कसरी सहनु हो?
अझ झन् केटा हो, आइमै मान्छे भनेको त नि एकैछिनको ओछ्यानको तातो मात्रै हो क्या केटा हो।
अघिको जस्तो।
अघिको जस्तै ठिक कुरा गर्यौ तिमीहरू। तिनीहरूलाई त नि पैताला मुनि तपाएर राख्नुपर्छ। तर के गर्नु हौ, ओ यिनीहरूले गर्दा ठाउँकोमै चढाइसके। हुँदा हुँदा अहिले त राष्ट्रपति, सभामुख, महान्यायाधीश, वडा सदस्य, अध्यक्ष, राम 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 राम, कति हो कति। पहिले पहिले त झन् सेनामा भर्ती नै लिँदैन थियो, अहिले त महिला पुरुष बराबरी भनेर। अनि कसरी सहनु हौ, कसरी नमस्कार हजुर भनेर ढोग्नु? त्यही भएर केटा हो, तिनीहरू हिँड्ने बाटो त नि मैले हिँड्नै छोडिदिएँ। त्यही भएर भेडाहरू चाहिँ अलिक भेला पारेर केटा हो, उफारेर श्री 5 बडा महाराज धीराजलाई विराजमान मात्रै गराउन पाइयो भने त्यस पछाडि त पुरानै शासन सर्लक्कै फर्काउने हो नि।
राजा आयो भने तेरो पो ऋण मिनाउँछ। ऊ अनि यो यसको र मेरो चाहिँ के? के तल हेरेर बस्ने? के हेर्छस्?
भित्ताको पनि कान हुन्छ क्या केटा हो।
यसरी चुप लाएर बसिहाल्छु नि।
हुनु चाहिँ हो, तर यी सारा नेपाली जनताको पाप लाग्छ होला हामीलाई। कम्तीमा यिनीहरू लडेर सामान्य हली किसानको छोराछोरी प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बन्ने अधिकार दिएको थियो होइन र?
फेरि अधिकारको कुरा चाहिँ कहाँबाट आयो? अधिकार, स्वाधिकार, राजतन्त्र, गणतन्त्रले केही नाप्दैनन्। राजा आश्रय प्रधानमन्त्री यसरी ग्याप्प खाने हो, ट्याक्क गोजी कस्ने हो। यो दुई तिन जना उफ्रेर केही फरक परेन कि कसो?
त्यही त, सबैभन्दा पहिले नि केटा हो भेडाहरूलाई नि उल्लु बनाउने, बुझ्दैछौ नि? सबभन्दा सुरुमा के बनाउने अरे?
उल्लु।
सबभन्दा सुरुमा उल्लु बनाएर नि तिनीहरूलाई पुरै पुरै उचाल्ने होइन, तिनीहरूलाई पुरै पुरै उफारे पछाडि नि केटा हो हामीले चाहिँ थुपार्ने।
डल्ला।
के गर्नु केटा हो, अहिले रूपा र राष्ट्रिय दाजुभाउजूले गर्दा हो कि यो व्यवस्था अलिकति कमजोर भएर हामी यसरी बोल्नु परेको।
कहाँ बोल्नै पाउँथ्यो र?
त्यही त, नभए त बोल्न नै दिनौँ।
त्यही त।
लु केटा हो, अरू त्यस्तै हो, भेडाहरू चाहिँ अलिक भेला पार्नु पर्यो। लु लागौँ, लु लागौँ।
ल भनेपछि सन्तान चाहिँ जसले जन्मायो त्यसैले हुर्कायो भने मात्रै ठिक ठाउँमा पुग्ने रहेछ, नत्र त यी गणतन्त्रै भइहाल्ने रहेछ नि। आफ्नो सत्ता पाउनुको लागि वंशै नाश गर्ने को हो?
देख्नुभयो त कमरेडहरू, कम्तीमा हामीले लडेर ल्याएको व्यवस्थामा यिनीहरू बोल्नसम्म त पाएका छन्। सूचना सञ्चार आम मान्छेको हात हातमा भएकै कारण नाना थरी बोलेर भाइरल हुने दौडमा हामीले लडेर ल्याएको व्यवस्थालाई कमजोर बनाएर फेरि त्यही कालो दिन फिर्क्याएर हामीलाई दास र रैती बनाउने दुस्साहस गरिरहेका छन्।
हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा ताल्चा झुन्डाउँदै, तिमी भन्छौ गाऊ न त गाऊ, तर यो गीत नगाऊ। हामी भने त्यही गीत गाइरहनेछौँ, हामी भने त्यही गीत गाइरहनेछौँ।
हामी भने त्यही गीत गाइरहनेछौँ।
समान अधिकार, अवसर, स्वास्थ्य र शिक्षामा सुलभ पहुँचका लागि रूढिवादी अन्धविश्वास कुरीतिबाट माथि उठेको सामूहिकतामा विश्वास गर्ने समुन्नत समाज निर्माणका लागि राजनीतिक स्थायित्व, आत्मनिर्भर अर्थतन्त्र र देशभक्ति भावना विकास गर्नको लागि हाम्रो अबको बाटो समाजवादको। धन्यवाद।
वर्षौँसम्म सेवा दिन माओवादी आयो, रोजगार र विकासको नारा त्यसैले ल्यायो। जनताको प्रिय साथीलाई हृदय।